मोटी माया कराउँदैछ हौ परा।
डेन्जर हान्दैछ र।
खोइ ल। ए भाइ के पो जान्छ नि?
के हाङ।
के
हजुर। हो नि त, भिडियो राम्रो छ नि, थम्बनेल पनि राम्रै हुँदै जाँदो रहेछ। ए छोटो रहेछ है।
कति भएको? 15 भाग लाग्यो।
एउटा म किनी ल्याइदिन्छु को।
त्यही भरि हुन्न सर। बुढो मान्छेले ओ भाग्छ नि होइन।
नलाग्दो रहेछ कि फेरि धुलो खोर्सानी के।
मोटो मान्छे म हो फर्स्टमा। छोपमा सही है तयारी गर्नु।
बुलु बेचा खाइदिने भनेपछि आज है।
ल म गएको ल।
Okay bye.
ल हेलो हाई नमस्ते दर्शकवृन्दहरू, म चाहिँ अब घरबाट लाग्दैछु के एकछिन बिदा मागेर यहाँनिर एउटा सामान लाँदैछु कि यो यसको नाम के हो, भाला हाम्रो गाउँघरको भाषामा। अनि म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा यहाँलाई थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाटै।
म ढोक्रो।
आम्मामामामा यहाँ एउटा बुढो मान्छे आइपुगेछ, खतरा यार, धन्यवाद।
धन्यवाद जय नेपाल गोर्खा, गोर्खा कि मूर्खा। ढोक्रो ढोक्रो ढोक्रो।
गोर्खे के गोर्खे यहाँनिर डोटा खाट्टा नि। र आजको भिडियो के छ भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो दर्शकहरू होइन। म चाहिँ जाँदैछु यहाँनिर, बिहानीको पहर छ, हाम्रो यहाँ छिमेकी अङ्कलजीको पर्क बनाउँदै रहेछ होइन, सुँगुरको मासुमा पल्केर यो राईहरूले कतिखेर सुँगुर खाएको भन्नुहुन्छ होइन। अनि खानै पऱ्यो अब, मिठो लाग्छ होइन यो घाम अनि शीतल भएकोले गर्दाखेरि डे लाइट गरी के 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 यो भिडियो पनि डिस्टर्ब आइरहेको छ दर्शकवृन्दहरू। सो म चाहिँ जाँदैछु त्यहाँनिर, बनाउनु पनि सघाउँदैछ एकछिन, अनि मासु सासु पनि पाइयो भने ल्याउनु पर्नेछ होइन, पाइयो भने होइन, थोरै त पाइहालिन्छ नि हाम्रो गाउँघरमा, खाइ पनि दिनुपर्छ छिमेकमा नजिक भएको हुनाले। सो हेर्दै गर्नु होला भिडियोलाई। अनि यो यस्तो प्रकारको भिडियोहरू चाहिँ मैले डिटेलली एकदमै क्लियर देखाउन चाहिँ अब समस्या छ क्या, यो युट्युबको त्यो गाइडलाइनभित्र बस्नुपर्ने भएको हुनाले एकदमै अब होइन लिमिटेड हुन्छ, एड सुइटेबिलिटी लाग्दो रहेछ, त्यही भएकोले सबै फुटेजहरू देखाउन नसकिँदो रहेछ दर्शकबिनहरू क्लियरली। सो यसो सेन्सको हिसाबमा मात्रै तपाईँलाई प्रेजेन्ट गर्ने प्रयास गर्नेछु। किप वाचिङ, हेरिरहनु होला। अ कान्छा कता हौ? ए हाई ल्याउँदैछु नै आयो। ए साथीहरू आइपुगिसकेछ,
अनि हामी लगिहाल्छौँ नि
लगिहालिन्छ नि, लु बनाउ त्यही नै।
मासु हाम्रो त अस्ति।
टेर्को साथीहरू आइपुगेछ। ए दुईजना पर्छ, ए फुच्चेले पनि पर्छ त। खै ल सुँगुर चाहिँ अँ
गोर्जे ब्रो वृद्ध
रवि घोचिहाल्नु गएन।
यही हो।
केटाको मेरो यस्तै भाँच छैन यो
एकछिन मान्छे
ए चाहिँ अब घरको लागि दिने चाहिँ
खै खै ल्याउनु
मिलन सर लाँदैन होला कि लाने
आमामा सुँगुर त पाइयो भने लगिहालिन्छ नि
कना त सुतिजान्छ मिलन सगर गिलेको साह्रो
बिस्तारै, चल तँलाई झरेर। औ रवि
घोचेको त
तल झर्न त्यस्तो झन् योसँग कना त
कनाउनु पहिला बिस्तारै,
भिडियो पो बनाउँछु केटा
हातले नि क्या डन्ठी त कुटेर मैले धोजा पारेको नि।
घामले गर्दाखेरि अलिक हुँदैछ
एन्टी लाइट पर्ने रहेछ।
यो मैले अस्ति कुटेको निस्केर
यतिजना हो सबै।
छैन कता रहेछ
मैले कुटेको कसैले त नबोलाएको यो अनि दिदीको लागि भनेर।
ए
पल्दैछ
अनि दाजु चाहिँ आउँछ होला खुट्टा भन्दैछ भाउजूले। नामै बान हाल्ने बान हाल्ने
त्यसो त मिलाउँदैन
हाम्रो सञ्जीव कान्छाजी पनि। अरे यो घरको त ढोका निस्किगएछ त हौ।
अँ त्यो बनाइदिउँ भन्छौ।
का अघि यता
ल म्याम भोलिमा सघाइ
के गर्नु
मकै
मकै
औ जोन्सन कता?
आमा यो पो कसो हिरो देखिँदो रहेछ कता त बेसरी
त्यो हुइमा भेट्न घोचिन्छ क्या भाला
हिरो छ नि हौ केटा त नि। साथीहरूले त सुँगुर उम्कै पठायो त नि।
2000 रुपियाँले
खोजेर पुरा डाँडामा निस्किन्छ पल्लो छेउमा थाना
सञ्जीव कान्छाले त। ल यस्तो दामी घर पनि देखियो यहाँनिर।
म जान्छु हेर्नु तल खिचाउनु
ठुलो डन्ठी चाहिन्छ क्या।
म त घोचा काट्दै फेरि
त्यो सिमराउनु डाँडो छ त त्यहाँ सिक्काभित्र।
हुँदैन केटा टन ठालिदिनु पर्छ के छेत।
थुथुनामा उम्कै पठाएर खत्तम पारे। यतै सुँगुर हेर्ने टोलीहरू, खोज्ने टोलीहरू। बोकीले हो अहिले साथी। साथीहरू मोटी माया कराउँदैछ हौ परा। खोइ होला साथीहरूले ल्याउँदैछ है सुँगुर दर्शक बन्धु यहाँनिर चाहिँ
चलाउन चलाउनु साथी हो।
यो त मिलियन भन्दा पनि धेरै जाँदै छैन, के भएको यो?
1 मिलियन जति जाँदैछ।
1 मिलियनहरूबाट मेता कसम गयो। ल आगो लगाउँ न।
चुकुलमा हाल्ने यस्तो मुठो बनाउनु तल्लो भने
होइन, यस्तोले पनि हुन्छ।
मेरो तल्लो डेन्जर हान्दैछ र
मजाले बनाऊ है यो चाहिँ मजाले।
कन्ठुतमा दुलो भन न।
यो त बाल्नु पर्ने पर्ने रहेछ नि त यसरी है।
मनिदासले माकाउँदैछ नि त।
ओ यहाँ
खोइ ल
मान्छेले थाहा हुन्छ।
मरेको
कपिराइट पर्छ होला त्यो रगत
जस्तै यहाँ
ठिकैको छ। मासु लिनु आउनु हो कान्छी? मासु लिनु आउनु भएको?
हेर्नु दाजु।
ए अ जनसन उता गएको छ जनसन त फेरि मासु ल्याउने टोलीहरू पनि आइपुग्नु भएको छ यहाँनिर। ढुक्कै बोकेर घरमै
यो उसलाई के
दिदीलाई माइत गरेको अरे आइफोनमा।
भरे पुग्यो अरे दाजु, पुग्यो अरे।
अँ
फोनको छिन्छ त
एउटा आइफोनमा माइत गरेको अरे।
बनेर आइछ त।
नयाँले पनि बनाएर। ओ भाइ ओ हेन्खे गिरान जाउँ है, भाले खानु फेरि यस्तो केटा।
ल अब चाहिँ सुँगुर पर लाने।
त्यतै राख्नु नि।
ल्याउने हो।
यो त स्टाइल हो नि त। धारामा लैजाऊ है।
भुइँपाल त हिपाल चाहिने रहेछ।
किन? धारामै हुन्छ नि भुइँमा।
ए जनसनेको भाइ के पो जनसनेको भाइको नाम त?
चावाहाङ राई।
आमा चावाहाङ, त्यसो नि दादाको खावाहाङ राख्नुपर्छ।
किवाहाङ।
किवाहाङ बाघहाङ पो भएछ त नि।
किवाहाङ ओइ किवाहाङ।
ल सुँगुरले प्रायः साथीहरूले यहाँनिर
के हो यो? कसले यस्तो चाहिँ बिजोग पारेको?
खोइ पाटा।
मेरो नाम लाने मैले 2 नम्बर हानेको।
जान्दैन के हो? जान्ने नगर, म गर्छु।
काम छ
आज
आज फार्से मात्रै कहाँ भोलि
आज फार्से हो।
मागोले बान्गल भने
सुँगुर चिर्दैछ। छिट्नु चाहिँ पर्छ है हामी जस्तो।
मुठी मान्छेले हेर्नु चाहिँ रक् पर्सा दलाल टोङमा छ एउटा हो। ए मलाई टोङमा है एउटा देउता माइला।
कहाँ ज्यादा छ नि? 30 केजी ज्यादा छ।
ए फुच्चे
कति वर्ष पुग्यो केटा?
9 लाखको चालु गरेको छैन।
म त दिए बेल भन्छु, एक महिना भए 4 लाख पैसा निकाल्छ भन्छु।
यो कसले पोल्ने?
ल यहाँनिर मुटु कलेजो निस्केछ है।
कहाँ पोल्छु मैले चाहिँ?
त्यो जति जति चलेको त्यति टाइट गर्दै लाँदो रहेछ जस्तो लाग्यो।
बुढेसकाल भयो
होइन कि मेरो टच भएको पछि भरे धेरै गर्नुपर्छ।
हजुर कहिले हो
निकाल्ने हो खुट्टा। चाँडै खुकुरी चाहिँ कता कता लगाऊ।
यो चाहिँ एउटा हान्नुपर्छ थमेल।
ओइ
थमेल शिक्षा छ भने मेरो पाइजामा सिकाइदिन्छु।
मासु सबै मासु सबै बनाऊ ल।
बनाउने के?
दिदी खाने अरे।
यो होइन।
भिडियो अनुसार थम्बनेल हो नि त, भिडियो राम्रो छ भने थम्बनेल पनि राम्रै हुँदै जाँदो रहेछ। भिडियो खालि खाएको किचनको हुन्छ।
खुट्टा मिलाउने कता साथी हो, खुट्टा अगाडिको अगाडिको त्यसै नभयो।
खै के के काट्ने छुट्टै
के खुट्टा अगाडिको उसले पन्ध्र होइन आफै निकाल्छ है।
यो फोड्दा त म जान्दिनँ हौ केटा।
ओ चिया
खोइ यो मेरो होइन,
म दिदीले।
यो त हुँदैन।
अलिकति उँभो जान भनेको है त, म यहाँ ढुटाइदिन्छु मासु।
पहिला छोक्कस खाने निकाल न।
सी भए बना न।
खै दिनु त खुकुरी बाँगा, खै खुकुरी दिनु त।
ए कुमार
मेरो खुकुरी कान्छाले ए हुन्छ, यता त सगत चलाउन म यता
बेइज्जत हुन्छ क्या मिलन दाइ, बासै फुटाउन आएन नि
बिचमा सेन्टरमा।
साथी खुट्टा त के हालेको हौ? अलि लामो निकाल्नु न।
यो त झन्डा त केटा।
शिवराम दाइको पाराले उठ्यो यस्तो।
चोया अँ चोया म निकाल्छु पक्का।
के हालेको केटाहरूले यो?
यो खुट्टाहरू मिलायो केटा।
त्यहाँदेखि सिन्दिरा है, त्यहाँदेखि पल्लोबाट सिन्दिरा। ढक पल्ला यो त यो पाइपहरू लगाएर सुन्चारो।
कहाँबाट आइपुग्यो यहाँ चाहिँ?
माथि पल्ला मागेको मोटेको माछा गएको यो थियो। बनाएँ त मैले त।
दुईटा बनाउनु पर्छ नि दाइ, दुईटा।
हुँदैन आधै छ त।
ढुटा नभए छिटो
सकिसकेको
कहाँ खोइ
काट्नु।
खोइ कहाँ एउटा खोइ
अहिले बान्दु
एउटा मात्रै राख्नु होला, दुईटा
एउटा मात्रै।
ल
धुलै धुलै छ
खली बाबु त्यो अचानक मलाई ल्याउले।
यो यहाँ
यहाँ कहाँ हालिबाट आएको छ?
भयो।
दादा
ओइ
त्यो पाएको हो फेरि के आउँछु त्यो
टोकामा खुट्टा छ
बनाएको के त्यहाँ चाहिँ हाल्न यो चाहिँ अब
भने त्यो खुट्टामा पुगेन नि हाल्नु ल।
आमामा केटा टाउको त केही छैन रहेछ त नि।
ए
आहा
टुटेको नि त।
खतम गरेछ केटा तिमीले।
तेरो कपाल भयो ब्लड
ढुके त साला टङ पुकुनी परेको।
यो माथि पो हुनुपर्ने होला।
के रङ मैले दिएको
अहिले जस्तो मन राजाले पनि पल्टाइराखेको गएर लु भयो।
कहाँ यस्तै रहेछ नि, छोटो रहेछ है।
एक दिन जाउँ भनेको केटाहरू कसैले
हिजो गएर पनि
मलाई जाउँ भन्छ नि हिजो केटाले अब गोल
हारेको होइन, त्यहाँ 10-12 हजारको खेल्नु गोल हर्नु हराएको भए।
खेल्छ सागको त, फेरि सागको त खतरा खेल्छ नि।
सागो को घर थियो र?
मलाई पनि उस्तै हो तर
जुस चलाउँछ है, खेल्ने केटाहरू खेल्छ।
सबै काचा कुचो बनाइबाट
जोन्सन नमस्ते गर सबैलाई।
मासु खाने कि होइन जोन्सन? मासु खाने कि होइन?
चुटी गएको रहेछ हौ, माथि पुग्दैन गयो।
झिक्नु चाहिँ फेरि राम्रो मान्छे के
रहेछ खतरा निकाल्दैछ यार।
हिँडिरह यत्रो यत्रो ठिक्क निकाल्छ यत्रो कसम ठुलो चोया
आम्मामामामा, दामी।
मासु उन्नुको लागि सिगानी चाहिन्छ।
हिजो तल हामीले गिरान बार्दाखेरि यस्तो चोया मैले खतरा निकालिदिएको अनि किरण सानीलाई।
खोइ त्यो खुट्टा ठुटा न, खुट्टा पुगेको होइन त।
खुट्टा कति केजी निकालेको?
मरेर के
अनि दाजुले एउटा
भोलि तरकारी बार्नु हाले लिएर।
लु कसम, यो चाहिँ नि हुन्छ।
यो त सुन्जो खाइ भयो।
अलिकति हाल्नुपर्छ। के भाग लाउँदा
हाल त।
के गर्छ हो साथी?
मलाई अलिक खुनदेखि एलर्जी छ के।
ओइ छोपा छ मलाई केटा मासु माग्नु हाल्दै भट्टै रगत।
रगतमा हाल्ने।
एक रगत त पुग्दैन।
ल मासु दर्शक बन्धुहरू हेर्नुहोस् यहाँ यस्तो दामी
रोस्ट हान्ने खालको मासु छ, ठिक छ है।
ठुलो सुँगुर एउटा कसको छ मिलाएर
20 किलो छैन, मैले 18 चाहिँ अड्काल्दैछु।
20 होइन, 26 केजी जति छ।
कति मिनाको कति केजी आयो भैँसीको?
के हो?
मासु मात्रै? अनि केटाले त कति भन्दा 66 केजी भन्छ होला।
96 हो।
कसलाई?
जीवने
भाग लगाइसकेको छु साथीहरूले यहाँनिर।
सुन्तलेको जीवनीले 5 लाखमा।
तेरो चाहिँ हो र।
चुयो त है। नकडा मासु कति
कति भएको? 15 भाग लगाएको। अनि त्यहाँ 15 अरू छ।
तर सुकुर त मेरो हो, 3 महिना मरिगएर।
एक भाग त यहीँ सकिसक्यो त। सबै हाल्नु नि, सबै त्यो अघि त्यो पुग्दैन क्या, ठुलो हाल्नु नि, ठुलै।
ठुलो हाल्नु नि, सानो निकाल्नु नि।
त्यसले पनि पुग्दैन अहिले।
यतिमा जान्छ त।
यो के भएको छ कि?
एउटा म किनी ल्याइदिन्छु
आम लौँगा होला को?
कसको यो?
होला उनीहरूकै।
ऊ यो
ल।
फलामै फलामको
ऊ मात्रै
6 3 भाग घोप्टाउनु न, 3 भाग एक ठाउँमा।
1 केजी पुगेन अरे।
दिँदा हुन्छ कि अब?
के हुन्छ।
सबै जाने भयो त। उचालो।
त्यो सबै जान्छ।
पुग्दैन हौ।
त्यो एक पैसा। एक पैसा।
अगाडिको ब्रेक थिएको थिएन रहेछ बाइकमा सुल्लु के गर्नु
एक पैसा हो।
7 दिनसम्म नखाने मान्छेले चाहिँ कसरी छोड्नु नसकेको?
अरू कसले लाने अब? त्यो चाहिँ बाढी लाने अब।
मैले 3-4 चोटिमा बल्ल बल्ल छोड्यो।
मास्नु।
कसम 12 बजी राति निन्द्रामा उठेर।
त्यो अगाडिको मास्नु यो।
मेरो यस्तो कसम बाइकमा
उडा।
खुट्टाहरू।
ल साथी म गएँ है।
जिन्दै झन् 10 दिन भर पुग्दैन त्यसको भात पकाउनु ढिलो भयो।
होइन मासु लगेर त म घर छिटै जान्छु नि।
ल मासु यहाँनिर।
सयमा आउँछ यो। सही हो। अर्को त फाइदा हो नि त, पाकेट वाला हो नि त।
धेरै फाइदा नि।
पाकेटमा त यति आउँछ अहिले।
राम्रो बनाउँछ नि।
कुनैमा पनि धेरै हुन्छ, कुनै
चुनै लिक छ के।
तर रबरले खैनी किने भएर खैनीले खानु।
ऊ जस्तो नि।
ओ चोया देऊ न म पालले।
उनीहरू हो यिनीहरू। मैले नगरी नहुने।
दुई भागमा ऊ यहाँ यति छ।
हो शिवराम दाइ मासु उब्रिन्छ छोइला।
मासुले पुग्दैन अहिले। ल भयो। मासु त अहिलेसम्म लगेको छैन नि।
मैले लसी कसम केटो भएको हो नि।
जहीँ पुगेको हुन्छ है। सुँगुर, भैँसी, राँगा, जे खाने। तर लानु होइन कि?
पुरा म खाएको खाएको के तपाईँ चाहिँ खिचेको खिचेको तपाईँ किनिदिएको किनिदिएको म चाहिँ खाएको।
झ्याउ हुन्छ कसम। बेच्दा पनि पछि काठमाडौँ जानुपर्छ, ऋण गर्दा नि
बाइकले
बाटो नै हो, म त जान्दिनँ कसम बाटो। कसको बाइकले भन्यो?
म चाहिँ नयाँ लिन्छु।
2 केजी। यति 2 केजीले मलाई बेसीदेखि लेख्छमा पुग्छ।
यो मासु उब्रियो को लाने? 2 केजी मासु।
रवि।
रवि।
रविले टिपिसक्यो।
माछा कसले बनाउँदैछ?
भित्र होला।
झरो के हो?
मने 200 पैसा अब फिर्ता गर्नु पर्यो।
यो चाहिँ
यतैभरि मासु झुन्डाएको छ यहाँनिर। मोमो खुट्टाहरू चाहिँ।
मन कोङसै डोर्नु त लाटेमै यङ।
मासु त यतैभरि झुन्डा छ।
त्यही हो मासु त न हो खोइ
रातो आएको है।
दियो कुखुराले अब। ल अब भित्र तरकारी पाक्दै रहेछ के हो खोइ छोप माछा चाहिँ।
यत्रो चोक्टा काकाले बनाउनु लागेछ।
ए बुढो मान्छेले ओ भाङ्सा नि होइन खाला फुङ्सनको
अँ हौ,
क्या ठुल्ठुलो चोक्टा
पाक्छ। ए छोप माछा त
खुट्टा थियो।
आमा म घरमा पो रहेछ मासु त एक रास त नि त्यो देखिने छैन र बत्ती बालिदिएको।
ढिलो नबनाऊ नि।
लगाऊ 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 मसला लगाऊ मसला मसला ढिलो हुन्छ।
ठुलो भएछ
बेडी जाने बाङ्गा
म यस्तो दिन्छु छ त साँच्चै
यो बजारे नलाग्दो रहेछ कि फेरि धुलो खोर्सानी चाहिँ भएको नि।
बाबाले
काकाको काटै नै आज
एक सिङ्गे बनाएछ।
ऊ चाहिँ गइसकेको के हो? को खान्छ त?
खोइ मासु लगेको त दाजुले
लगो।
कसले
यस्तो यस्तो
यस्तो पार्न
हो त्यसरी हो त्यसरी हुन्छ।
हो त्यो एउटै दुई भ्याग पार्नु न भयो त।
युनिक
तपाईँ पनि युट्युब च्यानल खोल्ने भने खोल्नु।
हुँदैन।
मोटो मान्छे म हो फर्स्टमा।
एउटा क्यामेरा आइफोन दिनु, तल्लो बुढोलाई।
अह ल हस्
मिलाउने पो खाएको मलाई स्वाद लाग्छ हेर्नु।
साह्रो किचकिच गरेछ र।
जा खाने बोक्सी
त्यस्तै बनाउनुपर्छ कि। एकछिन नलैजाने गधा ए फोटो खिच्दैछु ल।
थमेलमा अरे।
यसो
यससँग मासु आएछ है छोप मासु है।
यो
है मासु त मासु रहेछ, मिठो छ।
ने
6 महिना।
यसरी अरू को को खान्छ जा?
ल खसै
उयो के पो माइला जा
हजुर
यहाँ हामी नखानु यहाँ छ दिदी
हुन्छ
यहीँ छ खाऊ।
पुसा
तल्लोबाट खान्छ लौ।
ऊ तल यो कसलाई?
दिन त।
तिमी खान्छौ रवि?
भयो मासु त
कहिले जानु
अब जारसँग चाहिँ फेरि बोसो पनि जान्छ है कसम त्यसै हुँदैन।
म त बल्ल बोक भन्थेँ
राम्रो
तिन छुकमा छुकमा साह्रो मिठो
देखो टक टक।
ठुलो माथिको हाम्रो मान्छेहरू राम्रो भन्नु।
हुन्छ छुकमा चाहिँ।
मलाई बुढो मान्छे हो नि त, पूजामा बसेर दिने हो नि त।
कलेजो कलेजो छैन, एक दुई पिस रातो दुई पिस मात्रै पाएँ, म धेरै खाँदिनँ।
न लु ल छोप मासु खाइसक्यो लु बिस्तारै हो साथी
यहीसँग दियो।
सक्न छ।
म चाहिँ निस्केँ। ल दर्शकबिनहरू बाहिर मासु खाइयो निस्क्यो। ए बुढी मुनाजीले ओढाङे खै ल आम्नो चाहिँ खै आम्नो चाहिँ छोप माछा साए मलाई छोप माछा खोइ ल म यहाँ छ है मेरो चाहिँ मासु यी दर्शकबिनहरू प्लास्टिकमा। अरूको चाहिँ पुरै। ल लाग्नुभएको दाइ ल म पनि जाने अब।
लु है सबैजना, लु भाइ ल सबैजना छुटिरहेको खै त।
ल लाग्नु पऱ्यो म पनि चाइनिज प्लास्टिक त। लु सबैजना छुटिराखौँ है म पनि हिँडेँ। मेरो त ट्राइपड पनि छ यहाँ दर्शकबिनहरू मेरो मासु है। ए त्यो सबै सबै बोक्नु त ए के हो खाँदा हुन्छ त्यस्तो खतरा देखेको थियो कहाँ जे पनि खाँदा हुन्छ।
डराउनु मिल्दैन मम्मी।
मेरो ट्राइपोडले बिगारो यहाँनिर। ल दर्शकबिनहरू अब चाहिँ घर लाग्दैछु म चाहिँ होइन। मासु यहीँ प्लास्टिकमा चोयामा बोक्नु राम्रो देखिन्थ्यो होइन। म भिडियो खिच्दै थिएँ। आज चाहिँ धेरैजना काम गर्ने साथीहरू भएकोले गर्दा मैले भिडियो मात्रै खिचेँ होइन, काम गरिएन आफू चाहिँ। एकछिन सघाइयो अब थोरै थोरै फुटेजहरू खिचिदिने मान्छे पनि नभएको हुनाले ट्राइपोड त बोकेको थिएँ आफैले तर खिचिएन। सो भिडियो आजको चाहिँ यति नै हो। अब यसको रेसिपी भिडियो चाहिँ नेक्स्ट पार्टमा आउनेछ। So keep on continue watching, please don't forget to subscribe and share our YouTube channel's video. भन्दै bye bye, good have a nice day, see you next video. अर्को भिडियो पुनः भेट्ने नै।